नमस्कार, कार्यक्रममा तपाईलाई स्वागत छ। शहरमा मन रमाउँदैन, गाउँमा बसेर दीन दुखीहरूको सेवा गर्न पाए हुन्थ्यो, जहाँ एउटा इन्जेक्सन नपाएर सुत्केरीहरूको मृत्यु हुने गर्दछ। त्यस्तै भावना राख्नुहुन्छ एकजना चिकित्सक जो आज यस कार्यक्रममा आमन्त्रित हुनुहुन्छ। उहाँले दैलेख, हुम्ला र कालीकोट जस्ता दुर्गम ठाउँहरूमा सेवा गरिसक्नु भएको छ र चाहना अझै पनि त्यस्तै दूर दराजमा गएर मानिसहरूको माझमा बसेर उनीहरूको आँसु पुस्ने चाहना छ। स्वागत गरौँ आज सुमनसँग डाक्टर रबिन खड्कालाई।
धन्यवाद।
नमस्कार। काठमाडौँ बस्नुभएको अहिले कति भयो डाक्टर साहब?
काठमाडौँ अहिले पछिल्लो अवधिमा बसेको त 3-3.5 वर्ष भयो।
हजुर
त्यहाँभन्दा अगाडि चाहिँ अध्ययनको क्रममा, आइएससीको अध्ययनको क्रममा अनि बिएससी पढेँ मैले 1-1.5 वर्ष, त्यो अवधिमा चाहिँ बसेँ।
हजुर। यो 3-3.5 वर्षमा तपाईँलाई त फेरि उकुस मुकुस लाग्छ काठमाडौँको वातावरण।
हजुर, यो काठमाडौँको बसाइ चाहिँ अहिले 3 वर्ष चाहिँ मेरो अध्ययनकै क्रममा थियो।
हजुर
अध्ययन विधामै मैले एमडी रेडियो डायग्नोसिसमा एमडी गर्ने अवधिमा बसेँ।
हजुर,
त्यस पछाडि उत्तीर्ण भइसकेपछि चाहिँ 6 महिना जति भयो।
6 महिना जति भयो।
हजुर,
अब कहाँ जाने सोच छ यहाँको?
अब म मेरो आफ्नै क्षेत्र मध्यपश्चिम, अहिले प्रदेश नम्बर 6 भनौँ, त्यसमा चाहिँ क्षेत्रीय स्तरको अस्पताल छ अहिले।
हजुर
अब भलै त्यो पछि पुनर्संरचना भएर कुनै अस्पताल होला, सुर्खेतमा अवस्थित त्यही अस्पतालमा जाने प्लान छ।
हजुर। अनि यहाँको एउटा सपना पनि छ नि होइन, त्यो जुन चाहिँ तपाईँको कस्तो एउटा विशेष किसिमको जुन डायग्नोसिस गर्ने होइन केन्द्रहरू स्थापना गर्ने भन्ने, त्यसबारे अलिकति जानकारी दिनुहोस् न।
हजुर, त्यसमा चाहिँ अब मेरो पहिल्यैदेखि चाहिँ पब्लिक हेल्थको सेक्टरमा इन्ट्रेस्ट थियो।
हजुर
त्यही भएर मैले ग्रामीण भेगमा 7.5 वर्ष चाहिँ बिताएँ। विभिन्न जिल्लाहरूमा काम गरेँ, कुनै ठाउँमा जिल्ला स्वास्थ्य प्रमुख भएर काम गरेँ, कुनै ठाउँमा प्राथमिक स्वास्थ्य केन्द्रमा पनि काम गरेँ। त्यस पछाडि संयोगवश भनौँ अथवा दुर्भाग्यवश म पढ्न पुगेँ, फेरि क्लिनिकल विषय नै पढ्न पुगेँ, रेडियो डायग्नोसिस पढ्न पुगेँ एमडी। तर अझै पनि अब यो रेडियो डायग्नोसिस र पब्लिक हेल्थलाई दुइटैलाई एकीकृत गरेर एउटा नयाँ कार्य गर्ने सोचमा छु म।
हजुर
अब सामान्यतया जस्तो हामीले गर्ने भनेको एक्सरे हुन्छ, भिडियो एक्सरे हुन्छ, सिटी एमआरआई हुन्छ। तर अब ग्रामीण भेगसम्म पहुँच भएको भनेको एउटा अल्ट्रासाउन्ड, एउटा एक्सरे हो। त्यसबाट पनि प्रारम्भिक चरणमा विभिन्न रोगहरू पत्ता लगाउन सकिन्छ। जस्तो अस्ति भर्खर एउटा घटना भयो यहाँ वीर अस्पतालमा हुँदाखेरि, एउटा सामान्य किडनीमा स्टोन भएको बिरामी रहेछ।
हजुर।
अब उसको कहिले जाँच पनि गरेन, एकैचोटि किडनी बन्द भएपछि किडनीको मुख थुनिएपछि किडनी सुन्नियो, अनि त्यसरी सङ्क्रमण भयो, शरीरभरि सङ्क्रमण भयो, बिचराको डेथै भयो।
ए,
सामान्य एउटा अल्ट्रासाउन्डले सुरुमै पत्ता लागेको भए एउटा त्यो सहजै उपचार हुन्थ्यो।
त्यस्तो सुविधा हरेक दूरदराजमा होस् भन्ने यहाँको चाहना, त्यो प्रस्ताव यहाँले तयार गर्नु भएको छ?
दूरदराजमा चाहना छ। हजुर हजुर, म गर्दैछु, खाका गर्दैछु, मन्त्रालयमा पनि कुरा भएको छ, सायद इम्प्लिमेन्ट हुन्छ होला।
हजुर। दैलेखको दैलेख बजारमा जन्मिनु भयो होइन, अनि 2 वर्षको उमेरमा सायद होइन यहाँको आफ्नै स्वास्थ्य समस्या आइलाग्यो होइन, र त्यो पनि एउटा के भनेदेखि एउटा उचित उपचार नपाएकोले यहाँलाई जीवनमा कठिनाई भयो।
हजुर हजुर हजुर, समस्या आयो। हजुर हजुर, नपाएर। हजुर,
त्यसबारे अलिकति जानकारी दिनुहोस्।
अब त्यसमा म त्यही 2 वर्षको हुँदा बिरामी भएँ। त्यस बेला जिल्लामा केही पनि थिएन, एउटा प्राथमिक उपचार केन्द्र थियो, त्यसमा स्वास्थ्यकर्मी पनि थिएनन्, चिकित्सकको त कुरै छोडौँ।
हजुर।
त्यसमा चाहिँ जाँदाखेरि चाहिँ अब सही उपचार भएन, त्यस कारणले म आफै पीडित भएँ। त्यसले चाहिँ अलिकति उत्प्रेरणा जगायो भनौँ न, अब सही असल स्वास्थ्यकर्मी बन्नु पऱ्यो, दक्ष स्वास्थ्यकर्मी गरेर दूरदराजका विपन्न नागरिकहरूमा सेवा पुर्याउने भन्ने एउटा सोच जाग्यो। त्यस पछाडि 2-3वटा घटना घट्यो मेरो जीवनमा। एउटा चाहिँ मेरो आँखै अगाडि एकजना मित साथीको आमाले मृत्युवरण गर्नुभयो। सामान्य सुत्केरी हुन नसकेर अत्याधिक रक्तस्राव भएर हाम्रै आँखा अगाडि, हामी केटाकेटी थियौँ, अलिअलि झलझली सम्झना आउँछ अहिले पनि।
त्यो दृश्य देख्नुभयो तपाईँले कि चाहिँ एउटा सामान्य उपचार नपाएर
हजुर, एकदम काली लाग्दो दृश्य। हजुर, एकजना गर्भवती मेरो साथीको आमाको चाहिँ मृत्यु भयो। त्यो सामान्य एउटा सुई लगाइदियो, अक्सिटोसिन भन्ने सुई हुन्छ, त्यो लगाइदिएको भए बाँच्ने।
बाँच्ने, र अहिले पनि अवस्था त्यही छ त?
हजुर, अहिले त्यति साह्रो त छैन, अहिले पहिलाभन्दा धेरै हदसम्म सुध्रिएको छ।
हजुर।
मातृ मृत्युदर पनि धेरै घटेको छ। अब हरेक दुर्गम जिल्लाका स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीहरूमा सबैमा त छैन, त्यस मेजोरिटी धेरैमा चाहिँ अहिले बर्थिङ सेन्टरको एउटा अवधारणा आएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो मृत्यु चाहिँ वरण गर्नु परेको छैन। तर यदाकदा अझै पनि केही ठाउँहरूमा चाहिँ जहाँ पहुँच छैन त्यो स्थानहरूमा अहिले पनि ती घटनाहरू घट्छ, बिरलै घट्छ, पहिला जस्तो छैन अहिले।
र त्यही घटनाले तपाईँलाई चाहिँ यो क्षेत्रमा लाग्नुपर्छ, केही गर्नुपर्छ भन्ने भावना आयो?
गर्नुपर्छ। हजुर, त्यही दुईवटा तिनवटा घटनाले चाहिँ इन्सपिरेसन दियो भनौँ।
हजुर। अनि यहाँले जुन दैलेखमा भयो होइन, त्यसपछि तपाईँको कालीकोटमा, त्यसपछि हुम्लामा गर्नुभयो, अन्य ठाउँहरू पनि छन्, बर्दियामा जानुभयो होइन, शक्तिखोर जानुभयो, यी सबै ठाउँ चाहर्दा नि अनि तपाईँलाई कहिले काठमाडौँ नै बसौँ, यहाँ यत्रो सुविधा छ, यत्रो आय छ, नाम छ, हर चिज छ भन्ने लागेन कहिले?
हजुर हजुर, बर्दिया, हजुर, बर्दिया, तनहुँ, शक्तिखोर बसेँ 1.5 वर्ष। होइन, एक मनमा त लाग्थ्यो, नलाग्ने होइन, तर अब जुन दूरदराजमा विपन्न वर्गहरू छन्, जो मानमा हुनुपर्ने आधारहरू छ, शरीर छ, मन छ, आत्मा छ, सास फेरिरहेछन्, तैपनि संविधानमा उल्लेखित मौलिक हकहरूबाट वञ्चित छन्, जस्तो स्वास्थ्य, शिक्षा, खानेपानी यिनीहरूबाट वञ्चित छन् र सामान्य उपचार नपाएर मरिरहेका छन्। त्यही परिवेशमा म हुर्किएँ र त्यही परिवेश मेरो मानसपटलमा रहिरहेको थियो र त्यही परिवेशमा उपचार गर्ने, सेवा गर्ने इच्छाले गर्दाखेरि चाहिँ मलाई दुर्गमतिर जान अलिकति प्रेरित गरेको।
यहाँले दुर्गममा धेरै वर्ष काम गर्नुभयो होइन, कुनै मनमा गढेको कुनै घटना छ यहाँकोले भोग्नु भएको, देख्नु भएको, जुन एउटा मन छुने घटनाहरू हुन्छ नि जीवनमा हाम्रो सबैको देखिएको हुन्छ, केसेसहरू, त्यस्तो केही केस छ?
हजुर, थुप्रो छन् घटनाहरू, थुप्रो छन्। जस्तो अब म कालीकोट जिल्ला अस्पतालमा 2.5 वर्षभन्दा बढी काम गरेँ। त्यो अवधिमा सुरुमा बाटोसाटो केही पनि थिएन, त्यसमा भर्खर ट्र्याक खुलेको थियो तर बाटो चल्थेन। त्यस बेलामा आफूले गर्न नसकेको, अब आफ्नै आँखा अगाडि आफूले गर्न नसक्ने, उपचार गर्न नसकेर अथवा साधन स्रोत कमी भएर केही मान्छेहरूको ज्यान जाँदाखेरि चाहिँ आफ्नै अगाडि, त्यो पनि साह्रै दर्दनाक घटनाहरू थिए। र त्यसपछि मैले तत्कालै आएर निक साइमन इन्स्टिच्युट भन्ने संस्था छ, त्यसमा हारगुहार गरेर, अनुनय गरेर, समन्वय गरेर अनि शल्यक्रियासहितको सेवाहरू चाहिँ जिल्ला अस्पतालमा सुरु गरियो त्यस बेला 2067-68 सालतिर हो।
हजुर।
अनि त्यो थुप्रै छन् घटनाहरू।
तर एउटा चिकित्सकको हिसाबले नि एउटा सामान्य यति चिज भएको भए म यो बिरामीलाई बचाउन सक्थेँ भन्ने फिलिङ हुँदाखेरि नि अलिकति ग्लानी हुँदैन भने?
हुन्छ, ग्लानी स्वाभाविक रूपमा हुन्छ। एउटा घटना त्यस्तै थियो। त्यस बेलामा चाहिँ हेड इन्जुरी भएर आएको थियो, टाउकोमा चोट लागेर कालीकोटमा हुँदाखेरि भिरबाट लडेर, अहिले पोलिट्राउमा थियो, मल्टिपल इन्जुरिज थियो, तर उसको मेन ऊ चाहिँ टाउकोमा चोट थियो।
कुन ठाउँमा? हजुर
अब त्यो अवस्थामा चाहिँ आफू निरीह बस्नुपर्ने स्थिति भयो।
हजुर।
एक त पुरा सिप पनि थिएन र साधन स्रोत पनि थिएन र त्यस बेलामा यदि एयर एम्बुलेन्स हेलिकप्टरसम्म भइदिएको भए त्यो बिरामी बाँच्थ्यो कि भन्ने भित्रै लागिरह्यो। तर अब के गर्ने, हेरेर बस्नु बाहेक अरू विकल्प थिएन त्यस बेला। आफूले सकेको गरियो तर बिरामी बचाउन सकिएन। त्यस्ता छन् घटनाहरू।
त्यही त। अर्को एउटा कुरा के भनेदेखि मानिसहरू सबै राजधानी केन्द्रित, सहर केन्द्रित हुने चाहना राख्छन् होइन? तपाईँलाई चाहिँ यो किन, मतलब तपाईँको मन चाहिँ किन सहरमा नबसेको भने?
अब यसमा दुई तिनवटा कारण छन्। एउटा चाहिँ अब म जन्मिएँ हुर्केँ परिवेश एउटा ग्रामीण परिवेशमा हुर्किएँ। त्यही परिवेशमा हुर्किएपछि त्यहीँको मानसपटलमा त्यहीँको छापहरू रहिरह्यो, त्यहाँको दुःख दर्दहरू। त्यस पछाडि गएर मैले पढ्ने अब एक कक्षादेखि अहिलेसम्म एक पैसा तिरेर पढ्नु परेन, एमडीसम्म भनौँ न, एक पैसा पनि तिर्नु नपरेपछि अब सरकारले यति पढाइदिएको छ भने मैले किन सेवा नगर्ने भन्ने भित्रैबाट अलिकति भावना जागेर चाहिँ त्यस्तो आएको मलाई।
सरकारले यति पढाइदिएको छ भने मैले किन सेवा नगर्ने?
पढाइदियोस् हजुर, सेवा नगर्ने हजुर।
यो भाव अरूमा तपाईँका सहकर्मीहरूमा कतिको भेट्नुहुन्छ?
सहकर्मीमा कुनै कुनैमा एकाधमा छ, तर मेजोरिटीमा छैन हजुर।
छैन होइन?
चाहेको भए म पनि एमबिबिएस सक्ने बित्तिकै 10 वर्ष अगाडि अमेरिका जान सक्थेँ।
हजुर।
साथीहरू गए, सेटल भएको छन्, तर अब अलिकति आत्मसन्तुष्टिको कुरा चाहिँ यतै हुन्छ कि जस्तो लागेर यतै बस्यो।
तर उनीहरूले प्राप्त नगरेको के चिज चाहिँ तपाईँले प्राप्त गर्नुभएको छ
अनि त्यो बाहिर देखिँदैन त्यो कुराहरू चाहिँ फिल हुन्छ, उनीहरूले पनि फिल गर्छन् होला, मैले पनि फिल गर्ने, एउटा फिल गर्ने कुरा मात्र हो त्यो। भौतिक सुविधाहरू त मोटामोटी अब जेनतेन दिन काट्ने गुजारा गर्ने त भइहाल्छ, अब कालीकोटमा पनि थियो, तर आत्मसन्तुष्टि जुन छ नि त्यो चाहिँ देखाउन पनि सकिन्न, आफैभित्र हुन्छ। त्यो चाहिँ अब साथीहरूले पाएको छैनन् होला जस्तो लाग्छ मलाई।
लाग्छ? अब तपाईँलाई नि यो अहिले चाहिँ के मतलब एउटा विशेषज्ञ भएकोले चाहिँ तपाईँलाई दुर्गममा जानलाई चाहिँ कठिनाई भइरहेको हो
दुर्गममा जानलाई भन्दा पनि अब रेडियोलोजी पढिसकेपछि अति दुर्गममा चाहिँ गएर साधन स्रोत पनि हुँदैन, त्यो मेडिकल अफिसरले गर्ने काम गर्नुपर्छ। अब अञ्चल अस्पताल, क्षेत्रीय अस्पतालसम्म चाहिँ दरबन्दी पनि हुन्छ, साधन स्रोत भर्तेक साधन स्रोत पनि हुन्छ, त्यही भएर त्यतै जाने इच्छा गरेको।
इच्छा गरेको, अब त्यसको कहिले जति कहिले
होइन, जान्छु, सरुवा भइसकेको छ, जान्छु होला हजुर, सुर्खेतमा
ए भइसकेको छ? कहाँ भएछ? सुर्खेतमा। ए भनेपछि चाँडै नै अब त्यता जानुहुन्छ।
हजुर।
र यहाँले त 100वटा भन्दा बढी होइन स्वास्थ्य शिविरहरूमा
हजुर, भाग पार्टी
भाग लिनुभएको छ। कति 68 जिल्ला, 64 जिल्ला पुग्नु भएको छ होइन।
64 जिल्ला। हजुर,
त्यो चाहिँ तपाईँ के किन त्यसमा मन जान्छ, के के पाउनुहुन्छ त्यसबाट, कस्तो फिल गर्नुहुन्छ भनौँ न यसरी? ल
होइन, सबभन्दा मुख्य कुरो भनेको त आफूले मनले लागेको कुरा गर्ने हो।
हो,
अब मनमा चाहिँ सेवा गरौँ, दूरदराजमा कति नागरिकहरू सामान्य स्वास्थ्य उपचार नपाएर, सामान्य सल्लाह नपाएर तडपिरहेका हुन्छन्, उनीहरूलाई गएर सामान्य सल्लाह दिइदिने, एक दुईवटा औषधि दियो भने पनि निको हुन्छ। अथवा कुनै उपचार गर्न नसक्ने रोग छ भने तिमी यहाँ जाएर यहाँ जाऊ, यहाँ गएर उपचार हुन्छ भनेर सल्लाह दियो भने पनि ठुलो कुरा राहत हुन्छ उनीहरूलाई। अनि सुरु सुरुमा म चाहिँ थुप्रो ठाउँहरूमा बसेँ। अझ कार्यारम्भ चाहिँ पोखराबाट गरेँ, तनहुँ गएँ, बर्दिया गएँ, शक्तिखोर शिविरमा बसेँ। ती ठाउँहरूमा हेर्दाखेरि नि त्यहाँ आउने बिरामीहरूको अवस्था हेर्दाखेरि उनीहरूलाई चाहिँ सामान्य त्यही सल्लाह उपचार नपाएर बिचरा कहाँ कति टाढाबाट हिँडेर आउँथे।
त्यहाँ आउँथे।
हजुर, अब त्यो भएर चाहिँ मलाई अब किन हामी उनीहरूलाई यहाँ ल्याउनुभन्दा हामी चाहिँ किन उनीहरू भएको ठाउँमा नजाने त्यति सल्लाह दिनलाई भनेर इच्छा भयो भित्रबाट। अनि विभिन्न सङ्घ संस्था जसले आयोजना गर्छ गएर भोलन्टरी साथ दिने गरेको छु मैले। आफै ऐसा आयोजना गरेको छैन, साथ चाहिँ
हजुर। तर भन्नुहोस् न, एउटा मानिसलाई जुन एउटा सरकारी, तपाईँले कहिले प्राइभेट प्र्याक्टिस गर्नुभयो?
छैन अहिलेसम्म गरेको छैन प्राइभेट।
कति 10 वर्षको क्यारियरमा गर्नुभएको छैन होइन?
हजुर हजुर, छैन।
भनेपछि जागिरकै भरमा जीविकोपार्जन गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
35,000 जतिको तलब हुन्छ होइन, मोटामोटी।
मोटामोटी स्केलमा
पुग्छ त अनि
अहिलेसम्म त पुगेकै छ,
जीवन चल्छ एउटा डक्टरको?
चल्दो रहेछ, चाह्यो भने
चाह्यो भने सकिन्छ होइन?
सकिन्छ सकिन्छ, तर कम चाहिँ कमी नै हो त्यो चाहिँ अब।
हो, तपाईँलाई लाग्छ त्यसमा केही सुधार हुनुपर्छ सरकारको?
हजुर, सुधार त हुनुपर्छ, अवश्य हुनुपर्छ।
हजुर,
अब सरकारले एउटा चिकित्सक जो वर्षौँ लगानी गरेर आफ्नो मेहनत गरेर पढेको छ र त्यही स्तरको अन्य कर्मचारी अन्य क्षेत्रको व्यक्तिहरूलाई दिएको सुविधा हेरिकन त साह्रै कम छ नेपालमा। अब सार्क कन्ट्रीको तुलना गर्दा पनि र अन्य पेसासँग तुलना गर्दा पनि निकै कम छ, यसलाई चाहिँ बढाउनुपर्छ।
त्यही भएर हो कि मानिसहरू प्राइभेट प्र्याक्टिसतिर, प्राइभेट हस्पिटलतिर बढी आकर्षित हुनुको कारण?
हजुर, एउटा कारण त त्यही हो, मुख्य कारण नै त्यही हो।
हजुर,
अब घर परिवार हुन्छ, दैनिक आवश्यकता परिपूर्ति गर्नुपर्ने हुन्छ, त्यही स्ट्यान्डर्डमा बस्नुपर्ने हुन्छ, त्यो पूर्ति नभएपछि चाहिँ गर्नुपर्ने बाध्यता चाहिँ हो त्यो।
ए हजुर। अनि जस्तो भन्नुहोस् न, अब तपाईँले पो छात्रवृत्तिमा पढ्न पाउनुभयो होइन, र एमबिबिएस गर्नुभयो, एमडी गर्नुभयो होइन, र एउटा स्थान हासिल गर्नुभयो।
हजुर हजुर
अब अहिले त मान्छे करोड रुपियाँ खर्च गर्नुपर्छ त्यति नै पढ्नको लागि, अनि उसले के गरोस्, के कस के हुनुपर्छ?
हजुर, पर्छ करोड। त्यही त विकल्प छैन। अब त्यही भएर त बिचरा अब अहिले एमबिबिएस पढ्दा 50 लाखको हाराहारीमा खर्च हुन्छ, अब एमडी पढ्नु पऱ्यो भने 50 लाख 1 करोड अर्को खर्च हुन्छ।
हुन्छ, अर्को 50 लाख,
त्यसपछि अब उसले लगानी पनि हेर्नु पऱ्यो, समयको लगानी हेर्नु पऱ्यो, पैसाको लगानी हेर्नु पऱ्यो, बाबुआमाको, समाजको, परिवारको आकाङ्क्षाहरू हेर्दाखेरि चाहिँ स्वभावतः ऊ त कमाउनुतिर लाग्छ। त्यो बाध्यता पनि हो एउटा।
अनि ऊ दुर्गममा गएर सेवा गर्न सक्छ त?
कमाइले मात्र सक्छन्, सबैले सक्दैनन्।
हजुर, के हुनुपर्छ त? तपाईँले त अब धेरैको सङ्गत गर्नुभएको छ, धेरै डक्टरहरू तपाईँको सम्पर्कमा आउँछन् होइन, अहिले नयाँ जेनेरेसनका पनि, अब त्यहाँ पनि स्वास्थ्य सेवा त पुर्याउनु छ भनेपछि के के बाटो देख्नुहुन्छ, के सल्लाह दिन सक्नुहुन्छ?
हजुर, पुऱ्याउनु पर्ने। हजुर, अब अहिले अब देश पुनर्संरचनामा जाँदैछ, सङ्घीय संरचनामा जाँदैछ, सङ्घ, प्रान्त सङ्घ, प्रादेशिक संरचना र स्थानीय निकायमा जाँदैछ। अब चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको त्यही अनुसार दरबन्दी हुन्छ त्यहाँ। अब हरेक गाउँपालिका अथवा दुर्गम क्षेत्रमा चिकित्सक पुर्याउने हो भने एउटा चिकित्सक सेवा ऐन ल्याउनुपर्छ। मैले देखेको कुरा, चिकित्सक सेवा ऐन ल्याएर समग्र चिकित्सकका चुनौतीहरू, समस्याहरू, मागहरू चाहिँ त्यसले सम्बोधन गर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ सेवा सुविधा पनि समावेश गर्नुपर्छ, अलिकति बढाउनुपर्छ।
अब अलिकति डाक्टर साहबको व्यक्तिगत जीवनको कुरा गरौँ नि त।
हजुर
अब उमेर पनि झन्डै हुन लागिसक्यो होइन, विवाह गर्नु भएको छैन?
हजुर हजुर, छैन।
छैन होइन, किन सोध्न सक्छु?
हजुर, अब यो सक्नुहुन्छ। यो विवाह भनेको चाहिँ दुईवटा कुराको संयोजन हुनु हुँदो रहेछ।
हजुर,
एउटा चाहिँ उपयुक्त पात्र, अर्को चाहिँ उपयुक्त समय, परिवेश, काल, परिस्थिति। ठ्याक्क दुईवटाको संयोजन भयो भने चाहिँ हुन्छ, मेरो अनुमान, मेरो अनुभव चाहिँ हुँदो रहेछ। त्यही भएर नभए कि जस्तो लाग्छ।
होइन, मैले कता पढेको थिएँ कि चाहिँ अब तपाईँ खालि दुर्गममा जाने इच्छा राख्ने होइन?
हजुर हजुर,
अनि त्यसैले छोरी दिन मानिसहरू हिचकिच्याउँछन्, सुख सुविधा हुँदैन यहाँ भन्ने सत्य हो त्यो?
त्यति सत्य त होइन, अब केही हदसम्म त होला। अब सबैको चाहना हुन्छ, आमाबाबुको चाहना छोराछोरीले सुख पाओस्, सुख शैलमा बसोस् भन्ने हुन्छ, तर अब पुरै सत्य त होइन त्यो।
पुरै सत्य त होइन है।
हजुर,
त भनेपछि त्यो मात्रै कारण होइन।
होइन त्यो मात्रै कारण।
अनि एकजनाले सल्लाह दिएको नि मलाई खुब कता पढेको थिएँ मैले, खुब रमाइलो लाग्यो मलाई।
हजुर,
उसमा डाक्टर साहबले किन चाहिँ काठमाडौँकै केटी खोज्नु पर्यो त, दूरदराजमा काम गर्नुहुन्छ उतैको खोजी नि त हुन्छ नि।
होइन, त्यो पनि छ, विकल्प त छ नि, विकल्प छ त्यो पनि, नभने होइन।
हजुर छ भनेपछि जीवनको भावी योजनामा त्यो पनि छ।
हजुर, छ,
तर खालि के भने तपाईँ दुर्गममा भएर अलिकति मान्छेलाई काठमाडौँमै भए त
गाह्रो हुन्थेन।
ओहिरो नै हुन्थ्यो होला होइन, त्यही भएर पनि अलिकति अलि हच्केका हुन् मान्छे।
हजुर हजुर, हुनसक्छ।
केही भन्नु स्वास्थ्य क्षेत्रमा अथवा यहाँले जुन अनुभव गर्नुभयो यतिको, यहाँको मनमा लागेका केही कुरा छन् भनेदेखि?
स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने सुधार थुप्रो छ, अब चुनौतीहरू थुप्रो छ।
अफकोर्स
चुनौतीहरूमा चाहिँ मैले वर्गीकरण गर्दाखेरि चाहिँ सेवा प्रदायकको लेभलमा चुनौतीहरू, सेवा ग्राहीको लेभलमा चुनौतीहरू, हाम्रो वर्तमान प्रणालीमा भएका चुनौतीहरू, आपूर्ति व्यवस्थापन, सामग्री, भौतिक पूर्वाधार, औषधि उपकरणमा भएका चुनौतीहरू र हामीले टार्नै नसक्ने चुनौतीहरू जस्तो भौगोलिक विकटता, छरिएर रहेको बस्ती, यिनीहरूमा वर्गीकरण गरेको छु मैले। आफूले काम गर्दा पनि मैले त्यही प्रस्तुति गर्ने गर्थेँ। स्वास्थ्यकर्मीमा स्वास्थ्य सेवा प्रदायकमा भएका चुनौतीहरू चाहिँ अब यथेष्ट स्वास्थ्यकर्मी नभएको, दक्ष स्वास्थ्यकर्मी नभएको, भएकाको पनि मनोवृत्ति खस्किएको। अब अहिले मुख्य एउटा समस्या भनेको चाहिँ के छ भन्दाखेरि स्वास्थ्यकर्मी होस् अथवा कुनै पनि कर्मचारी राजनीतिक आवरण ओढेर आफ्नो काम चोर्ने र आफूलाई व्यक्तिगत रूपमा फाइदा हुने बाटोमा लागेका छन्। सबै त छैनन्, केही कर्मचारीहरू तिनीहरूको आचरण हुँदैन।
हजुर, सबैलाई एउटै घान त हुँदैन,
तिनीहरूको एउटा त्यो पनि एउटा कारण छ स्वास्थ्य सेवा दिन बाधक रहेको। अब सेवाग्राहीको उसमा हेर्नु पर्दाखेरि पहुँच छैन एउटा। अब हाम्रो देशको भौगोलिक विकटता हेर्दाखेरि अब स्वास्थ्य संस्था एउटा कुनामा छ, बस्ती डाँडामा छ, आउनै 1 घन्टा 2 घन्टा एक दिनसम्म लाग्ने पनि ठाउँहरू छन्। जस्तो हुम्लाको उत्तरी भेग लिमी मुचु भयो, कालीकोटको धौलागो खिना बेल्टका बासिन्दाहरूलाई चाहिँ स्वास्थ्य सेवा पुग्ने ठाउँसम्मै जाने चाहिँ घन्टौँ लाग्छ, तीहरू भयो। अब लजिस्टिकको हकमा चाहिँ आपूर्ति उपकरणहरू यथेष्ट नभएको, भएका पनि बिग्रिरहने तिनीहरू भयो। अनि त्यस पछाडि गएर प्रणालीमा भएका चुनौतीहरू छन् थुप्रो, जस्तो कर्मचारी व्यवस्थापन भयो। अनि त्यस पछाडि गएर हामीले रोगहरूको क्याटेगोराइज वर्गीकरण गरेर त्यही अनुसारको उपचार गर्न नसकेको। अब अहिले नसर्ने रोगहरूको दर बढ्दैछ, मानसिक रोग उस्तै रूपमा बढ्दैछ। एउटा अध्ययनले त 20% नेपालीहरूमा मानसिक समस्या रहेको देखाएको छ। नहोस् पनि किन, बिहान उठेदेखि बेलुकासम्म जताकतै जानु निराशादेखि केही छैन, केही छैन।
तनाव सिवाय केही छैन।
बिहान उठेदेखि समाचार सुन्नु 50% भन्दा बढी समाचार नकारात्मक हुन्छन्।
हजुर,
घरबाट निस्किनु, घरमा बिहान बत्ती हुन्न, पानी अहिले त बत्ती छ अझै पानी हुन्न, पसलमा किन्न जानु महँगी त्यस्तै छ,
त्यो पोजिटिभ भाइब ल्याउनै गाह्रो छ होइन जीवनमा।
गाह्रो छ, बहुत गाह्रो छ। त्यस कारणले गर्दा 20% भन्दा बढी नेपालीहरूलाई मानसिक समस्या छ। त्यस कारणले गर्दा यी यावत कुराहरूलाई ध्यानमा राखेर नीति बनाउनुपर्छ र त्यही अनुसार चाहिँ कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यहाँलाई त के भने पहाडमा बसेर, हिमालमा बसेर होइन चाहिँ यो सबै कोलाहलबाट पर रमाउनुहुन्छ, जुन चाहिँ कमै मानिस रमाउँछन् होइन।
हजुर,
त्यहाँ बसेर अलिकति यहाँको सृजना गर्ने पनि होइन, साहित्यतिर पनि झुकाव छ होइन।
झुकाव। हजुर,
कहिलेदेखि आकर्षित हुनुभयो यसपट्टि?
साहित्यमा त मेरो झुकाव आकर्षण भनेको त म एमबिबिएस पढ्ने बेलादेखि नै हो।
हजुर
त्यस बेला पोखरा पढ्थेँ म मणिपाल मेडिकल कलेजमा। त्यस बेलादेखि अलिअलि लेखिन्थ्यो। अनि स्थानीय हाम्रो त्यहाँ साहित्यिक समाजहरू थियो, त्यसमा पनि गएर कविता, मुक्तकहरू, गजलहरू वाचन गर्थेँ।
हजुर हजुर
अनि त्यही इन्सपिरेसन हुँदा हुँदै मैले त्यही नै एउटा गजल सङ्ग्रह निकालेँ 2063 सालमा, 10 वर्ष अगाडि।
हजुर।
अनि त्यस पछाडि पनि फुटकर रूपमा कविता, कथा, गीत, गजलहरू चाहिँ लेख्छु। त्यो चाहिँ पहिल्यैदेखि थियो भनौँ न, अहिले तत्कालको होइन।
त्यो मध्येको एउटा आज तपाईँको अब हामीले पहिलेदेखि देखिरहेछौँ कति चिकित्सकहरू हुनुहुन्छ होइन, जो साहित्यमा पनि ठुलो योगदान गर्नुभएको छ होइन।
हजुर
त्यो मध्येको अब तपाईँ पनि पढ्नु भएको छ, आउँदै हुनुहुन्छ।
हजुर,
एउटा तपाईँको सृजना सुनाइदिनुहोस् नि त आज हाम्रा दर्शकलाई, तपाईँलाई मनपर्ने चाहिँ।
मनपर्ने भन्दा नि अब मैले लेख्ने भनेको चाहिँ त्यही प्रेम, वर्तमान समसामयिक विषयवस्तु, प्रेम प्रणय प्रसङ्गको गीत गजलहरू लेख्छु।
हजुर हुन्छ,
त्यसमा चाहिँ एउटा पुरानो गजल मेरो सङ्ग्रहबाटै म गर्छु।
हजुर
कति गर्छौ घमण्ड त्यो बालो वैश जाला प्रिय, कति गर्छौ घमण्ड त्यो बालो वैश जाला प्रिय, वनको बाघले नखाए नि मनको बाघले खाला प्रिय, एकपटकको जवानी त्यो फर्केर आउँदैन हेर, एकपटकको जवानी त्यो फर्केर आउँदैन हेर, जोगाउ हे नत्र निप्ला प्यारको मधुर प्याला प्रिय।
कति गर्छौ घमण्ड त्यो बालो वैस जाला प्रिय, सुन्दर फुल त झरिकन ओइलिदिन्छ एका दिन, सुन्दर फुल त झरिकन ओइलिदिन्छ एका दिन, नत्र छाम्दै बस्नु पर्ला चाउरिएका गाला प्रिय, कति गर्छौ घमण्ड त्यो बालो वैस जाला प्रिय।
यो तपाईँले लेखेको कविता हो है?
हजुर गजल मैले
मलाई आजकल कविता भन्ने कि अलि डर लाग्छ,
होइन मैले लेखेको 63 साल गजल सङ्ग्रहमै प्रकाशित छ मेरो।
तर यो कविता तपाईँको जीवनमा चाहिँ कतिको लागु हुन्छ त? अब प्रियलाई, प्रियाको ठाउँमा प्रियलाई राखेर हेरौँ नि त,
अब लागु हुने हुने बेला भएको छ।
हुने हुने बेला भएको छ होइन भनेपछि।
हजुर
तर एकदम राम्रो छ यहाँको सृजना र यहाँले त अलिकति सामाजिक विषयवस्तुमा पनि लेख्नुहुन्छ होला, कलम चलाउनुहुन्छ होला, केही सुनाउन चाहनुहुन्छ त्यतापट्टिको चाहिँ?
लेखेको छु। हजुर हजुर हजुर। अब यो अहिले देशको वर्तमान परिस्थितिमा रहेर एउटा मैले कविता भनौँ न, कविता लेखेको थिएँ। देश अकबरे भिरमा छ, देश अकबरे भिरमा छ, त्यसैले त्यो रबिन पिरमा छ, कुकुर बिरालामाथि लडिरहेछन्, कुकुर बिरालामाथि लडिरहेछन्, चारैतिर भ्रष्टाचारी बढिरहेछन्, विकास निर्माण सब स्थिरमा छ, त्यसैले त्यो रबिन पिरमा छ। गुन्डाको हातमा पार्टीको चाबी छ, गुन्डाको हातमा पार्टीको चाबी छ, छाडातन्त्र जो हाबी छ, गुन्डाको हातमा पार्टीको चाबी छ, छाडातन्त्र जो हाबी छ, लाग्छ गोबर नेताको शिरमा छ, त्यसैले त्यो रबिन पिरमा छ। सयौँ युवा विदेशमा दास भाछन्, सयौँ युवा विदेशमा दास भाछन्, फर्किँदा कैयौँ लास भाछन्, सयौँ युवा विदेशमा दास भाछन्, फर्कँदा कैयौँ लास भाछन्, लाग्छ दुःख मात्रै हाम्रो तकदिरमा छ, त्यसैले त्यो रबिन पिरमा छ, त्यसैले त्यो रबिन पिरमा छ।
मलाई आशा छ हाम्रा दर्शकहरूले यसलाई पक्कै पनि रुचाउनु भएको छ र यहाँलाई चाहिँ के भने जीवनमा अब पिर नपरोस्
त्यो आशा गरौँ, आशा गरौँ।
आशा गरौँ हामी सबै कि रबिनका सबै पिरहरू होइन दूर हुन्, होइन जीवनका सबै चाहना पुरा हुन् र यहाँले सोचे जस्तो होइन एउटा उपयोग देश बनोस्, होइन जीवन साथी प्राप्त होस् र यो देशका दूर दराजमा रहेका गरिब असहायहरूको सेवामा यहाँ सधैँ समर्पित हुँदै जानुहोस् भन्ने हाम्रो कामना छ।
हजुर दूर हुन्, देश बनोस्, एउटा मुलुक बनोस्, हजुर समाज बनोस्, जीवन बनोस्। हस्, धन्यवाद। धन्यवाद।
र एउटा के भनेदेखि तपाईँ आज आइदिएर होइन कमसेकम 100जनालाई मात्रै प्रेरणा मिल्यो कि चाहिँ ए हो रहेछ, हामीले त गएर दुर्गम ठाउँमा पनि सेवा गर्नुपर्ने रहेछ भन्ने भावना अलिकति विकास हुन सक्यो भने हामी ठान्नेछौँ आजको हाम्रो कार्यक्रम सार्थक भयो भनेर।
हजुर हजुर
हस्, यहाँको समयको लागि हामी सबै यहाँलाई धन्यवाद दिन चाहन्छौँ र फेरि एकपटक शुभकामना दिन चाहन्छौँ। यहाँले चाहे जस्तो कुनै चिन्ता नहोस् अब र यहाँको सेवाभाव अझ बढ्दै जाओस् ग्रामीण दूरदराजका गरिब दिनदुखीप्रति। आइदिनु भयो त्यसको लागि यहाँलाई धन्यवाद छ र नमस्कार।
हस्, धन्यवाद।